स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा आजको यो बिहानी बसाइमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामी अहिलेको सिजनमा यो गर्मी तथा बर्सातको समयमा देखिने स्वास्थ्य समस्या र ती समस्याबाट जोगिने उपायको बारेमा पर्दाबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भनेर यस विषयमा विज्ञता प्राप्त बाणगङ्गा नगरपालिकाभित्र रहेको पिपरा अस्पतालमा सेवारत मेडिकल अधिकृत डाक्टर तेजेन्द्र चौधरीलाई हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। सर्वप्रथम त आजको यो गर्मी तथा बर्सातको समयमा देखिने स्वास्थ्य समस्या र बच्ने उपायको शीर्षकमा आजका अतिथि मेडिकल अधिकृत डाक्टर तेजेन्द्र चौधरीलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
नमस्ते सर।
आराम हुनुहुन्छ?
ठिकै छ सर।
डाक्टर साहब अब अत्यन्तै व्यस्त देखिनुहुन्छ। व्यस्तताको बावजुद पनि आज यो बिहानी बसाइमा हामीलाई समय दिनुभएको छ। कार्यक्रमको तर्फबाट तपाईँलाई अत्यन्तै आग्रह र धन्यवाद दिँदै अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ। यो गर्मी तथा बर्सातको समयमा कस्ता किसिमका स्वास्थ्य समस्याहरू देखिन्छन् डाक्टर साहब? हाम्रा दर्शकहरूलाई यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
गर्मी मौसममा प्रायः जसो होइन, जस्तै कि अब ज्वरो आउने होइन, मेनली ज्वरो आउँछ, गर्मीले हुन्छ नि त, धेरै प्रशस्त एकदमै गर्मी हुन्छ। ज्वरो आउनेमा पनि अब धेरै किसिमको धेरै तरिका धेरै रोगले ज्वरो आउँछ नि त होइन। जस्तै कि अब टाइफाइड भयो होइन, जस्तै कि अब डेङ्गु भयो, त्यसपछि मलेरिया भयो होइन, स्क्रब टाइफस भयो होइन, त्यसपछि अरू जस्तै कि रोगहरू जस्तै कि अब यही बेलामा डायरिया हुने होइन, डाइसेन्ट्री हुने, त्यसपछि अब हेपाटाइटिसहरू, त्यसपछि पेट दुख्ने, फुड पोइजनिङ है, फुड पोइजनिङ, त्यसपछि यही बेलामा पनि हाम्रो उसमा खोकी लाग्ने, भाइरल खोकीहरू मेनली। अब हाम्रो कस्तो हुन्छ भन्दाखेरि अब एकदमै गर्मी मौसम हुन्छ नि त दिउँसो होइन, हामीले चाहिँ चिसो पानी अथवा खाना खोज्छ नि त, त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई खोकी लाग्ने गर्दछ यो मौसममा।
ए भनिसकेपछि तपाईँले यति धेरै गर्मी तथा बर्सातको समयमा देखिने स्वास्थ्य समस्या अथवा रोगहरूको बारेमा नामाकरण बताइदिनु भयो डाक्टर साहब।
हजुर सर।
अब कुनै पनि रोग लाग्नुका पछाडि केही न केही कारण बिना कुनै पनि रोग लाग्दैन अथवा समस्या पर्दैन। तपाईँले भनेका यी समस्याहरू यो गर्मी तथा बर्सातको समयमा यी रोगहरू बढी फैलिनुको कारण चाहिँ के होला डाक्टर साहब? अलिकति यसबारे पनि जानौँ न त।
सर, यो मौसममा प्रायः एकदमै गर्मी हुन्छ।
हजुर।
र यही गर्मी मौसममा, गर्मी अथवा पानी पर्ने मौसममा त्यो ब्याक्टेरियाहरू होइन, यही बारेमा उनीहरू बढी हुर्किन्छन् कि, मतलब त्यो ग्रोथ हुन्छ तिनीहरूको क्या गर्दाखेरि। जहाँ गर्मी हुन्छ, जहाँ बर्सात हुन्छ, त्यो ठाउँमा बढी यिनीहरूको एक्टिभ हुन्छन्। त्यसले गर्दाखेरि यिनीहरू जस्तै कि अब कुनै पनि जस्तै मानव होइन, अब खाना भयो अथवा मेन रोग सर्ने भने त खानामा, खानपिनमा होइन, पानीमा, यही कुराले त सर्ने त होइन। यो मौसममा अब त्यो खानपिन भयो, अनि त्यसपछि गर्मी पनि त्यस्तै हुन्छ अथवा त्यसले गर्दाखेरि अब ज्वरो आउने, भोमिट हुने होइन, त्यसपछि खोकी लाग्ने यही मौसम नै एकदमै हुन्छ गर्दाखेरि। अब खानपिनले अब बाहिरको खानेकुरा खान्छौँ हामीले होइन, अब बाहिर गर्मी हुन्छ, एकदम धुलोहरू आउँछ होइन, अथवा त्यहाँ कन्टामिनेटेड ब्याक्टेरिया हुन्छ, त्यसले गर्दाखेरि अब हामी खाना खान्छौँ, खाना खाँदाखेरि अब पेट दुख्ने, अनि त्यसपछि डायरिया लाग्ने होइन, यसले गर्दाखेरि अब त्यो मात्रै नभएर अब यो हेपाटाइटिस हुने, जन्डिस देखा पर्ने फेरि यही मौसम हो। त्यसले गर्दाखेरि अब यही मौसम नै बढी एक्टिभ यिनीहरू सबै रोगहरू देखा पर्दछन् सर।
धन्यवाद डाक्टर साहब। अब तपाईँले यसरी यो वर्षात अथवा गर्मीको समयमा विभिन्न ब्याक्टेरिया अथवा भाइरसहरू सक्रिय हुने होइन, तिनीहरूलाई बस्ने आश्रय चाहिँ सुटेबल, एकदमै चाहिँ आरामदायी अथवा उनीहरूलाई त्यो बेलामा ग्रोथ तथा डेभलपमेन्ट हुनलाई सजिलो हुने कुराहरू हजुरले बताउनु भयो। अब यसरी तपाईँले भनेका यस्ता किसिमका रोगहरूबाट बच्न फेरि यो समयमा तपाईँहरू जस्तो डाक्टर साहबहरूलाई भेट्नुभन्दा पहिला घरासी तवरबाटै बच्न सकियो भने केही स्वास्थ्य त जोगाउन सकियो होइन, स्वास्थ्य समस्यालाई केही रूपमा त समस्याबाट घटाउन सकिने भयो। यी तपाईँले भनेका रोगहरूबाट बच्न घरासी तवरबाट गर्न सकिने छेकबारका उपायहरू के हुन्? हाम्रा दर्शकहरूलाई एकदमै अब तपाईँले भनेको कुरालाई उहाँहरूको जीवनमा एउटा ज्ञान हुने किसिमले अलिकति सूचित गरिदिनु डाक्टर साहब।
एकदमै राम्रो कुरा गर्नुभयो सर। त्यो अब हामीले भन्छौँ नि, सबभन्दा ठुलो कुरा उपचार भन्दा नि प्रिभेन्सन नै ठुलो कुरा होइन। हजुरले भन्नुभयो जुन जस्तै कि हामीले घर पहिला रोग लागिसकेपछि उपचार गर्नु भने पहिला हामीले चाहिँ घरमै उपचार गर्नु ठुलो कुरा हो नि त। अब prevention is better than cure भन्छन् होइन। हामीले चाहिँ अब मानौँ कि अब कुनै पनि जस्तै कि खानपिनमा अब जस्तै कि हामी खाना भयो, राम्रो खानपिन खाने, जस्तै कि होइन, जस्तो बाहिर एकदमै सब्जी किन्दाखेरि अथवा खाना खाँदाखेरि ओपन भएको ठाउँ, ओपन खानाहरू जस्तै कि होइन, त्यो खाना नखाने अथवा बासी खाना नखाने, पानी पिउँदाखेरि अलिक फिल्टर गरेर पानी पिउने होइन। अनि त्यसपछि जस्तै कि हामीले बासोबास गर्छौँ वरिपरिको कुनै पनि इन्भाइरोमेन्ट अथवा वातावरणमा, जस्तै कि त्यो मस्किटो हुन्छ नि त, मस्किटोहरू राम्रो सरसफाइ गर्नुपर्छ होइन। सरसफाइ अथवा सुत्दाखेरि हामीले चाहिँ मस्किटो नेट गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी डेङ्गुदेखि बच्न सक्छौँ, मलेरियादेखि बच्न सक्छौँ, कालाजारदेखि बच्न सक्छौँ होइन। अनि अब टाइफोइडको पनि अब त्यही खानपिन पानीले पनि त हो कि। त्यसले गर्दाखेरि अब मेन कुरा हामीले चाहिँ पानी खानामा अनि त्यसपछि मस्किटो नेटहरू युज गर्ने होइन। अनि जस्तै कि वरिपरिको सरसफाइ गर्ने, अनि वरिपरिको सरसफाइ गरिसकेपछि अब इन्भाइरोमेन्ट त राम्रो हुन्छ। त्यसले गर्दाखेरि त्यो मच्छरदेखि टोकाइदेखि पनि बचेर त्यो अलि रिड्युसन गर्न सकिन्छ हामीले त्यो सबै कुरादेखि गराएर।
धन्यवाद डाक्टर साहब। भनिसकेपछि तपाईँले भनेको कुरा जुन घरायसी तवरबाट बच्नलाई एउटा खानपिनको कुरा मुख्य कुरा, पानी एकदमै स्वच्छ पानी पिउने कुरा, अनि तपाईँले जुन वातावरणीय वरिपरिको चाहिँ सरसफाइको कुरा गर्नुभयो, भनिसकेपछि व्यक्तिगत सरसफाइ, वातावरणीय सरसफाइ र खानपान र पानीको कुरालाई चाहिँ सुरक्षित तरिकाले चाहिँ प्रयोग गर्न सकियो भने बर्सातको समय र गर्मीको समयमा देखिने स्वास्थ्य समस्याबाट घरायसी तवरबाट यी चाहिँ जोगिने उपाय हुन् भनेर बताइदिनु।
हजुर, पानी, हजुर।
अब हामी सँगसँगै डाक्टर साहब यो गर्मीको समयमा अलि बढी यो डिहाइड्रेसनको समस्या बढी देखिन्छ भन्ने सुनिन्छ, किन गर्मीमा डिहाइड्रेसन किन हुन्छ? अनि यो डिहाइड्रेसन भनेको चाहिँ फेरि हाम्रा साधारण व्यक्तिहरूले पनि बुझ्ने भाषामा के हो, समाधान कसरी गर्ने, यसको बारेमा अलिकति जानकारी पाउन डाक्टर साहब।
डिहाइड्रेसन सामान्य भाषा भनेको शरीरमा पानीको मात्रा भनौँ न, फ्लुइडको मात्रा कम हुनु होइन। अब गर्मीको मौसम कस्तो हुन्छ भन्दाखेरि गर्मी एकदमै धेरै हुन्छ। अब कसरी हुन्छ पानी त हामीले गर्मी जति गर्मी हुन्छ त्यति मात्रामा हामीले चाहिँ पानी प्रशस्त मात्रामा पानी पिउनुपर्छ होइन। फ्लुइडहरूको मात्रा जुन पनि कुराहरू होइन प्रशस्त मात्रामा लिनु पर्यो। किन कम हुन्छ भन्दाखेरि अब तपाईँ बाहिर जानुभयो, पसिना आउँछ नि त धेरै होइन, अथवा तपाईँ उ गर्नुभयो त्यही अनुसारको तपाईँले पानी खानु भएन, अथवा तपाईँले कुनै अब जस्तै कि अब डायरिया भयो होइन, डायरिया भएपछि तपाईँलाई अब जस्तै कि शरीरदेखि
शरीरबाट फ्लुइड निष्कासन भयो, त्यसलाई पूर्ति गरिएन।
गरिएन, त्यसले गर्दाखेरि अब शरीरमा अब डिहाइड्रेसन हुन्छ। अब त्यो मात्रामा हामीले गर्न सकेन भने यो अरू स्वास्थ्य समस्या पनि एफेक्ट पार्न सक्छ, जस्तै कि अब किडनीमा असर पर्छ नि त। अब पानी खाइएन भने अब किडनी पनि अलिअलि खराब हुनसक्छ, अथवा तपाईँको छालाहरू एकदमै सुक्खा हुने होइन। हो, त्यही भएर यो भनेको अब प्रशस्त मात्रामा पानी चाहिँ पिउनु पर्यो यो हाम्रो यो मौसममा चाहिँ।
धन्यवाद। भनिसकेपछि साधारण किसिमले बुझ्दा डिहाइड्रेसन भनेको शरीरमा फ्लुइडको मात्रा कमी हुनु हो र यो समयमा गर्मी तथा बर्सातको समयमा डिहाइड्रेसन बढी हुने सम्भावना हुनसक्छ।
हजुर सर।
त्यो बेलामा त्यसलाई रिहाइड गरिएन अथवा खर्च भएको चिज पूर्ति गरिएन भने व्यक्ति झन अरू स्वास्थ्य समस्यामा बल्झिन्छ, यही भन्न खोज्नुभयो।
हजुर हजुर
अब डाक्टर साहब यो गर्मी तथा बर्सातको समयमा फेरि फुड पोइजनिङका कुराहरू पनि बढी सुनिन्छ।
हजुर
यो समयमा आँखा पाक्ने समस्या पनि बढी सुनिन्छ है, र छालाको सङ्क्रमण भएको कुराहरू पनि यो गर्मी र बर्सातको समयमा छाला सम्बन्धी समस्या बोकेर पनि धेरै मान्छेहरू तपाईँहरूको चाहिँ उपचार केन्द्रमा आउने गरेको निश्चय पाउनु भएको छ, हामीले पनि त्यो सुनिन्छ।
हजुर
यी समस्याबाट अब सरल तरिकाले चाहिँ कसरी जोगिने, किन यो गर्मीमा बढी फुड पोइजनिङ देखिन्छ, आँखा पाक्ने किन देखिन्छ र छालाको समस्या पनि यो गर्मी र बर्सातमा बढी देखिन्छ, अब यीबाट बच्न पनि के के छेकबारका उपायहरू अपनाउन सकिन्छ, अलिकति यसबारेमा पनि सचेत गराइदिनु न हाम्रो
हजुर हजुर। हजुरले भने जस्तै कि अब यो मौसममा फुड पोइजनिङ एकदमै ठुलो समस्या हो।
एकदमै।
अब गर्मी हुन्छ, गर्मीले गर्दा मैले अघि नै भने जस्तै कि गर्मी मौसममा हट एन्ड ह्युमिड क्लाइमेटमा ब्याक्टेरिया अलिक बढी ग्रोथ गर्ने गर्दछ होइन।
अहो।
जस्तै कि हामीले गर्मी बढी छ अनि त्यसपछि यो बेलामा धुलो धुवाँ पनि बढी उड्ने गर्दछ। अब जस्तै कि मानौँ बजारदेखि हामी सब्जी लिएर आयौँ नि त होइन, त्यहाँ धुलो लागेको हुन्छ अथवा ब्याक्टेरिया कन्टामिनेटेड हुन्छ होइन।
एकदमै।
अनि त्यसपछि अथवा हामी बजार गयौँ, हामी कुनै खाना खायौँ, जस्तै कि अब हामी नर्मली खाने गर्छौँ नि त, जस्तै कि चाउमिन भयो, मोमो भयो, पानीपुरी भयो, त्यो त ओपनली राखेको हुन्छ नि त गर्दाखेरि होइन।
हो।
ओपनली अब एकदमै बजारमा सबै त्यहाँ धुलो धुवाँ उडिरहेको हुन्छ। हो, यिनीहरू खानेले त्यसपछि अनि घरमा हामी कुनै पनि खाना खायौँ भने जस्तै कि अब बासी भात नखाने होइन, बासी भात हामी नर्मली हामी खान सकेन भने अर्को दिन पनि हामी खाने गर्छौँ। त्यो यसले चाहिँ फुड पोइजनिङ गराउँछ। अब फुड पोइजनिङ गरायो भने त्यो पेट दुख्ने, डायरिया लाग्ने समस्या हुने गयो होइन। अनि एउटा अर्को भन्नुभयो जस्तै छाला रोग, यो मौसममा हामीले चाहिँ मैले देखेको चाहिँ होइन, अब अहिले चाहिँ हाम्रो हस्पिटलमा मेनली छालाको रोग पनि बढी आइरहेछन्। किन भन्दाखेरि अब होइन छालाको गर्मी बढी हुन्छ, अब यही बेलामा तपाईँको फङ्गल इन्फेक्सन, अब फङ्गल इन्फेक्सनको अब टिनिया कर्पोरिज भयो होइन, अरू सोरियासिस भयो, डर्माटाइटिस भयो, यस्तो किसिमको रोगहरू बढी लिएर आइरहेछन् मान्छेहरू। अब गर्मी अब कि यसलाई चाहिँ यो सबै हाम्रो फुड पोइजनिङदेखि लिएर अब छालाको रोग कसरी बच्ने भन्दाखेरि हामी हजुरलाई आँखा पाक्ने यो बेलामा किनभने गर्मी हुन्छ, धुलो धुवा उड्छ, उडिसकेपछि हामीले अब आँखामा हामीले चाहिँ अब इचिङ हुन्छ, इचिङले गर्दा हामी मिचारिदिन्छौँ।
अनि आँखा पाक्ने समस्या। मिच्छौँ, हो हो।
मिचारिदिएपछि तपाईँको अब त्यो धुलोहरू हुन्छ भित्र, भित्र भइसकेपछि हामी मिचारेपछि त्यो उहरू रब हुन्छ, रबले गर्दाखेरि तपाईँको त्यो आँखा मतलब रातो भएर पाक्ने गर्दछ। अब यसको हाम्रो बस्ने भनेको सबै बस्ने भनेको अब आँखाको बस्नको लागि हामीले कुनै पनि त्यो बढी गर्मी भएको उसमा नजाने, गएपछि अब छाता लिएर जाने अथवा चस्मा लगाउने अथवा धुलो भएको ठाउँमा नजाने अथवा कुनै पनि जस्तो कि अब डस्ट पार्टिकल अथवा भयो भने आँखाले उसले पानीले फ्लस गर्ने, धुने, अनि त्यसपछि त्यो नगर्ने, मतलब एकैचोटि रब नगर्ने होइन। अब त्यो अनि यो अरू सबैदेखि हामी त्यसरी बच्न सकिन्छ। अनि अथवा तपाईँको छालाको रोग भन्नुभयो, छालाको रोगको लागि चाहिँ हामीले अब मेनली त्यही भने मैले धुलो धुवादेखि पनि बच्नु पऱ्यो होइन, धुलो धुवादेखि बच्नु पऱ्यो। अब बाहिर गयो भने अब कुनै पनि किसिमको अब बाहिरको ऊ लगाउने, कपडा लगाउने होइन, गर्मीले गर्दाखेरि छाला बाहिर धुलो धुवा हुन्छ होइन, त्यसले गर्दाखेरि छालाको रोग बढी एक्टिभ हुन्छ। जस्तै कि सरी ढाक, अब यो हजुरले भन्नुभयो, यसमा एउटा म स्क्याबिज, यो बेलामा स्क्याबिज पनि बढी हुने गर्दछ।
पुरा रूपमा शरीर ढाक्ने गरेर कपडाहरू लाउने कुराहरू। एकदम एकदम हो।
अब यो सबै हुनेको त्यसै चाहिँ हामीले बच्न सकिन्छ। अनि अब फुड पोइजनिङको हामीले त्यही अब आफ्नै घरायसी तवरमा खानपिन गर्दाखेरि अब राम्रो पानी अनि खाना अब दूषित नभएको चाहिँ खाएर चाहिँ हामी सब शुद्ध पानी यो सबैले हामीले गरिसकेपछि बस्ने चाहिँ हामीले चाहिँ घरायसीदेखि बच्न सकिन्छ।
स्वच्छ खाना र शुद्ध पानी।
यदि बढी मात्रामा हो भने तुरन्तै हाम्रो स्वास्थ्य संस्थामा गएर जे चेक जाँच चाहिँ गर्नु पर्यो।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराउनु भयो। दर्शकवृन्द, हामी अत्यन्तै महत्त्वपूर्ण विषय र यो सिजनेबल अहिलेको यो समयमा देखिने समस्या, यो बर्सात र गर्मीको समय हो। यो बर्सात र गर्मीको समयमा देखिने स्वास्थ्य समस्यालाई पर्दाबाट भए पनि यस विषयमा जानकार प्राप्त विज्ञ व्यक्तिलाई ल्याएर हामी छलफल गरिरहेका छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुहोला। यो साथले तपाईँहरू यो बिहानी बसाइमा घरमा आफ्नो घरमा दैनिकी गरेर चिया पिँदै गर्दा हामीलाई यसरी पर्दामा हेरेर आजका अतिथिका डाक्टर साहबका कुरा सुनेर थोरै मात्रामा भए पनि तपाईँहरूले ज्ञान चाहिँ हासिल गर्न सक्नुभयो भने घरायसी तवरबाटै पनि तपाईँहरू के गर्नुहुन्छ, आफ्नो स्वास्थ्य समस्याको बारेमा बच्न सक्नुहुन्छ। त्यस कारणले पनि हामी निरन्तर रूपमा लामो समयदेखि यो कार्यक्रम चलाइरहेका छौँ। तपाईँहरूले हामीलाई साथ दिनुभएको छ। अब हामी सिलसिलेवार तरिकामै छौँ डाक्टर साहब। गर्मीमा अब गर्मी भयो, शरीरमा पानीको मात्रा कमी भयो भन्ने हुन्छ र फ्रिजमा राखिएका पेय पदार्थहरू, बढी चिसो पानी, कोक, फेन्टा है, अनि बियर र अन्य खानेकुराहरू बढी प्रयोग गरेको पाइन्छ।
हजुर
अझ बजार एरियामा यो कुरा चाहिँ एकदमै व्यापक रूपमा प्रयोग हुने समस्या हो है।
हजुर
अब यो यसरी प्रयोग हुने एउटा फेसनको रूपमा पनि छ। गर्मी भयो, फ्रिजबाट निकाल्यो, टक्क खायो भन्ने होइन।
हजुर
यो कुरालाई हाम्रा दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ? अब यो समस्या गाउँमा भन्दा बजारमा बढी हो होइन, यसले स्वास्थ्यमा कतिको फाइदा गर्छ होइन?
हजुर
अब बजारे घरहरूमा त फ्रिज नहुने त घरै हुँदैनन् होइन।
हजुर।
त्यस कारणले यसको बारेमा यो पोजिटिभ पक्ष भनेको यसको सकारात्मक पक्ष र नकारात्मक पक्षलाई अँगालेर हाम्रा दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ डाक्टर साहब?
यो जस्तै कि अब अहिलेको हाम्रो ट्रेन्ड नै चलेको छ नि त, अनि प्रत्येक घरमा फ्रिज हुने, एसी हुने होइन, अथवा तपाईँको कुलर, अब यो सबै हामीले सकेसम्म यसको प्रयोग चाहिँ गर्दा कम गर्दा राम्रो हुन्छ होइन।
हो हो।
अब यसको दीर्घकालीन भनौँ तत्कालै चाहिँ यसको जस्तै कि गर्मी मौसम भयो हजुरले अथवा हामीले चिसो पानी खायौँ, कोक खायौँ, फेन्टा खायौँ होइन, त्यसले चाहिँ तत्कालको लागि चाहिँ उसलाई रिलिफ गर्यो, चिसो पानी खायो, राम्रो मिठो मजा आयो, मतलब आनन्द आयो।
हो हो। शरीरमा आनन्द आए जस्तो भयो।
तर पछि गएर यसले चाहिँ अब शरीरमा हार्म पनि गर्ने गर्दछ। जस्तो कि अब मैले चाहिँ बिरामीहरू चाहिँ हेर्दाखेरि मेनली अब बच्चाहरू यो समस्या लिएर आउँछन्।
हो हो।
कस्तो भन्दाखेरि अब अहिले गर्मी धेरै छ, दिनमा दिउँसो एकदमै गर्मी हुन्छ, गर्मीले गर्दा उनीहरू चिसो पानी खाउँछन्, अनि त्यसपछि साँझ आएपछि उनीहरूको अब यो फेरिङ्सहरू सुन्निने, टोन्सिल सुन्निने होइन, यस्तो किसिमको, अनि खोकी लाग्ने यस्तो समस्या लिएर बढी बच्चाहरू यसमा इफेक्ट परिरहेछन्।
हजुर, एकदमै, हजुर, हो।
अब किन भन्दाखेरि उनीहरूको त अब बच्चा हुन्छ नि, सेन्सिटिभ हुन्छ होइन, अब उनीहरू त्यो इन्भाइरोमेन्टबाट उनीहरू हुर्केको हुन्नन्, त्यसले गर्दाखेरि उनीहरूको चाँडै नै यो खोकी लाग्ने, टोन्सिल हुने, फेरेन्जाइटिस हुने।
त्यसलाई केयर गर्ने मान्छे उहाँको बाबा आमा, उहाँको अभिभावकहरूले त्यो कुरामा अब ध्यान दिनु भएन, चिसो चाहिँ खुवाउनु भयो, त्यसपछि बेलुकादेखि उसको अब भित्र असर गर्न थाल्यो, अनि डाक्टर कहाँ लिएर जानु थाल्यो।
हजुर हजुर। उहाँहरूको के भन्दाखेरि अब गर्मी भयो ल खुवाइदिनु खुलाइदिउँ होइन, चिसो हुन्छ राम्रो हुन्छ, तर यसको लागि यसले के असर पार्छ त भन्दाखेरि यसले होइन अब एकदमै शरीरलाई अब तपाईँलाई एकदमै लुज बनाइदिन्छ भनौँ न। त्यो जस्तै कि हामीले अब पहिला पहिलाको मान्छेहरू भनौँ न, अब उनीहरू नेचुरल तरिकाले अब नर्मली अब नलका चलाउँदाखेरि होइन चिसो पानी आउँथ्यो, हामी त्यही पानी खान्थ्यौँ होइन, केही पनि हुन्थेन। तर यो आर्टिफिसियल तरिकाले गऱ्यो भने शरीरलाई एकदमै भनौँ विकनेस गराइदिन्छ भनौँ न। अथवा हामीले अब एसी प्रयोग गरौँ, एसी प्रयोग गर्छौँ, भित्र बस्दाखेरि त राम्रो हुन्छ, तर बाहिर जाँदाखेरि तपाईँले त त्यो सहनै नसक्ने हुन्छ नि त फेरि, किनभने त्यो बडी इन्भाइरोमेन्ट त्यहीमा डिपेन्डेन्ट भइसकेको हुन्छ। अनि बाहिर जाँदाखेरि हामी त्यो शरीर त्यो ठेक्न सक्दैनौँ, त्यसले गर्दाखेरि यसले पनि शरीरलाई हार्म गर्छ यसको।
केही छिनलाई रिलिफ गरे पनि अब शरीर फेरि प्रकृतिसित जुझ्न जाँदाखेरि त अनि पहिलाको अवस्था त भेट्दैन, अनि भित्र चिसो छ, बाहिर जाँदाखेरि फेरि प्रकृतिसँग प्रचण्ड गर्मीमा जानु पर्यो, अनि त्यहाँ त्यसको चाहिँ रिलेसन बिग्रिन्छ।
हजुर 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 हजुर। त्यही भएर हामीले सकेसम्म यसको चाहिँ प्रयोग गर्नु नराम्रो कुरा होइन, तर प्रयोग गर्दाखेरि हामीले चाहिँ अलिक ध्यान पनि दिनुपर्ने हुन्छ सकेसम्म होइन। जस्तै कि अब कम प्रयोग गर्ने होइन, प्रयोग गरे पनि अथवा एकदम चिसो सकेसम्म नखाने होइन, चिसो नखाने एकदमै होइन, नर्मल तरिकाले भनौँ न, एउटा नर्मल ठिक्कको खाने होइन, जस्तै कि एकदमै चिसो भएको नखाने हो। अनि त्यसपछि सकेसम्म एसीको प्रयोग नगर्ने तथा फ्रिजको होइन, यसले गर्दाखेरि पछि गएर हाम्रो शरीरलाई पनि अब एउटा मतलब
झन् दीर्घ रूपमा असर, एकदम रेगुलर प्रयोगले झन् दीर्घ रूपमा यसले असर पुर्याउन सक्छ भन्नुभयो।
राम्रो राम्रो हुन्छ गर्दाखेरि। हजुर
भनिसकेपछि तपाईँको भनाइको तात्पर्य सकेसम्म शरीरलाई प्रकृतिसँग जुझ्नै दिएको राम्रो भन्नुभएको है।
हजुर, एकदमै सही, एकदमै।
हामी
मैले त सकेसम्म मेरै अब भनौँ न सकेसम्म मलाई नपरोस् होइन, गरे पनि अब एसी नप्रयोग नगरौँ होइन, नर्मल फ्यानै युज गरौँ न भन्ने मेरो आफ्नो चाहिँ भनाइ हो मेरो।
हो आफ्नो धारणा र भनाइ हो।
हजुर हजुर
ए भनिसकेपछि अब तपाईँको एसीमा रेगुलर बस्नुभन्दा बरु त्यो भित्रैको कोठाको चाहिँ प्रकृतिको चाहिँ जुन वातावरण छ त्यसलाई फ्यानले मात्रै चाहिँ कन्ट्रोल गरेर फ्यानको हावा भयो भने त्यो स्वास्थ्यको लागि अलि फाइदा भयो।
हजुर हजुर, एकदमै। हजुर हजुर
तर एसीको चिसोले झ्याप्प शरीरलाई आराम दिए तापनि त्यसले दीर्घ रूपमा फेरि भोलि असर गर्न सक्छ।
हजुर, एकदमै
भनिसकेपछि मानव शरीरलाई प्रकृतिसँग जुझ्न दिएको नै दीर्घ रूपमा राम्रो हो।
एकदमै राम्रो राम्रो एकदमै।
धन्यवाद डाक्टर साहब, यो एकदमै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अनि अब यसरी प्रकृतिसँग जुझ्न दिएको राम्रो हो भन्ने कुराहरू गरिरहँदा फेरि त्यसैसँग सम्बन्धित एउटा प्रश्न म तपाईँलाई गर्न चाहेँ, यो एउटा जिज्ञासा पनि लाग्यो।
हजुर हजुर सर,
अब हामी फेरि विकासोन्मुख देशका मान्छे, हामी गरेर खाने ठाउँका मान्छे हो कि होइन?
हजुर
दुःख नगरिकन आफ्नो दैनिकी नगरिकन फेरि हाम्रो साँझ बिहान चुलो जल्दैन र सबै व्यक्ति समान किसिमको पनि छैन, होइन?
छैन।
अहिले हामीले गर्मी र बर्सातको समयमा देखिने समस्याको बारेमा घरासी तवरबाट जोगिनलाई बाहिर नजाने, अब विभिन्न चाहिँ छाताहरूको प्रयोग गर्ने, लामा कपडाहरू लाउने, दुनियाँ तपाईँले कुरा त गर्नुभयो अहिले।
हजुर हजुर
भन्दै गर्दा कोही त फेरि दिनभरि गएर काम गरेर नै दैनिक खानुपर्ने मान्छेहरू पनि त छ।
छन्।
अनि ती व्यक्तिहरूलाई काम गर्न जानै पर्छ, पेट पाल्नुपर्छ, बच्चा बच्ची पाल्नुपर्छ भने अब त्यस्तो व्यक्तिहरूले कस्तो किसिमको सहजता अपनाएर आफ्नो दैनिकी चलाएर खाऊ भनेर सुझाव दिन चाहनुहुन्छ डाक्टर साहब?
हजुर। म जस्तै कि हामी भनेको एकदम डेभलपिङ कन्ट्रिज भनौँ न, हामीलाई त काम गर्नै पर्छ, सबैले मिहिनेत गर्नै पर्छ, तर काम गर्दा पनि यसमा विशेष सावधान प्रिकसन चाहिँ अपनाउनु चाहिँ पर्यो।
हो, एकदमै एकदमै हो, एकदम
अब यो प्रिकसन चाहिँ हामी अपनाउन सक्यो भने मतलब केही हदसम्म हामीले चाहिँ प्रिभेन्सन गर्न सकिन्छ। जस्तै कि मानौ कि हामीलाई खेतीमा अब बिउ रोप्नु छ अथवा होइन काम गर्न जानु छ भने हामी एउटा बिहान जाऊँ न, बिहानको अथवा साँझ टाइममा, दिउँसोको टाइम नगरेर, जस्तै कि कोही कोही हुन्छ नि त अब दिउँसै 12-1 बजीतिर गएर एकदम काम गरिरहेछन्, अनि साँझतिर आउँदाखेरि उनीहरूलाई कस्तो हुन्छ, एकदम डिहाइड्रेट हुन्छन् अथवा छालाको रोगहरू हुन्छन् होइन, अथवा आँखाको अथवा त्यो आँखा, अनि त्यही भएर यो अनि यो मात्रै नगरेर जस्तै कि काम गर्दाखेरि जस्तै कि पुरै कपडा लगाउने होइन, अथवा पुरै कपडा लगाउने, त्यसपछि काम गर्दाखेरि सबै कुराहरू ध्यान दिनु पर्यो।
हो, एकदम गुड, हो,
अनि त्यो चाहिँ अब गर्दाखेरि हामीले चाहिँ केही हद मतलब कम गर्न, न्यूनीकरण गर्न सकिन्छ मतलब डिजिजहरूलाई होइन अथवा उसलाई। अनि बाहिर गयो भने खानेकुरा लिएर होइन, प्लस पानी राम्रोसँग आफ्नै जस्तै कि फिल्टर गरेको अथवा खाना खाएको होइन, जस्तै कि जान्छन्। अनि त्यही पहिलाको एकदमै खानेकुराहरू अलि ध्यान नदिएर जस्तै कि बाहिरको खानेकुरा अथवा घरकै अब खानेकुरा बाहिर लग्छन्, त्यही बाहिर फोहोर हुन्छ अनि त्यही खाना ल्याइदिए अब यो सबै समस्या मतलब हुन्छ। त्यही भएर हामी यो सबै कुरा गर्न सक्यो भने केही प्रिभेन्सन चाहिँ गर्न सकिन्छ हामीले चाहिँ गर्दाखेरि।
धन्यवाद। अनि र अहिले अब यो पछिल्लो पिरियडमा स्वास्थ्यका धेरै विशेषज्ञहरूबाट र अब मन्त्रालयदेखि नै अब यो उपचारको कुरालाई भन्दा पनि जनस्वास्थ्यको विषयलाई हैन, अवेरनेस गर्ने कुरालाई, छेकबारको कुरालाई अलि आवाजहरू उठाउन थालेको छन् हैन।
हजुर हजुर एकदम
उपचार समस्या परेपछि गर्ने चिज हो, छेकबार र जनस्वास्थ्यको विषयमा वकालत गर्ने कुराहरू, सुसूचित गर्ने कुराहरू समस्या नपरोस् भनेर गर्ने कुराहरू हो।
एकदम।
र यसरी भोलि समस्या नपरोस् भनेर आजैबाट चाहिँ हरेक कुराहरूमा जोगिनलाई खास के कुराले बढी चाहिँ महत्त्व राख्छ? यसमा व्यक्ति सचेत हुने प्रमुख कुरा हो कि कुनै पनि स्थानीय तह अथवा त्यो माथिल्लो निकायबाट अवेरनेस गर्ने कुरा महत्त्वपूर्ण कुरा हो कि? यसको बारेमा पनि अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु डाक्टर साहब।
यसमा सबभन्दा ठुलो कुरा भनेको होइन, एउटा सबभन्दा ठुलो व्यक्ति सचेत नै हुनुपर्ने होइन।
हो हो हो
अब व्यक्ति सचेत हुनको लागि त अब एउटा पब्लिक अवेरनेस क्याम्पेन चलाउनु पनि पर्छ होइन। जस्तै कि स्थानीय तहमा मानौँ नगरपालिकाको उदेखि होइन एउटा प्रोग्राम चलायो भने जस्तै कि होइन, हाम्रो के छ समस्या भन्दाखेरि हामीले चाहिँ रोग लागिसकेपछि अब एकदमै च्यापिसकेपछि हामी उपचार गर्न जान्छौँ, त्यसले गर्दाखेरि टाइम पनि जान्छ, पैसा पनि जायो, एकदमै होइन खर्चिलो भयो, अनि पारिवारिकमा समस्या पनि ल्यायो।
हो
अब यो रोग लागिसकेपछि हामीले उपचार गर्छौँ, तर रोग नलागेपछि पनि पहिल्यै हामीले चाहिँ अब जस्तै कि मैले भने नि त होइन, एउटा पब्लिक एवेरनेस गऱ्यौँ, पब्लिक अवेरनेस गरिसके मान्छेले सचेत भयो, सचेत भएपछि जस्तै कि यो गर्न हुन्न है, यो जस्तै खानपिनमा यो राम्रो हुन्छ, अथवा हामीले मस्किटो नेट युज गर्नु पऱ्यो, अथवा हामीले बाहिर कुरा सरसफाइको कुरादेखि लिएर होइन, जस्तै कि अब त्यो नली हुन्छ, फोहोर हुन्छ होइन, त्यहाँ मस्किटोहरू हुन्छ, अथवा त्यो सरसफाइको कार्य ऊ भयो कुरादेखि लिएर अब अथवा बाहिरको खानेकुराहरूदेखि लिएर जस्तै कि यो सबैको बारेमा हामीले पब्लिक एवेरनेस गर्न सक्यो भने त्यसपछि त मात्रै त व्यक्ति सचेत हुने हो। जब अनि पब्लिक अवेरनेस मात्रै गरेर त भएन, फेरि मेन कुरा गर्ने त फेरि व्यक्ति हो, फेरि व्यक्ति नै सचेत भएन त कामै लागेन पब्लिक अवेरनेस गरेको।
व्यक्तिले
यो भनेपछि दुइटै इम्पोर्टेन्ट नै हो। पहिला सुन्दा पब्लिक अवेरनेस गर्नु पर्यो, त्यसपछि व्यक्ति सचेत चाहिँ हुनु पर्यो। मैले चाहिँ यो गर्दाखेरि चाहिँ मलाई चाहिँ रोग लाग्दैन है, मलाई अथवा रोग लागे पनि मैले चाहिँ पहिले उपचार, पहिले हामीले चाहिँ घराइसी हामीले उपचार ऊ गर्न सक्यो भने हामीलाई त्यो रोग लाग्दैन, अथवा रोग लागिसकेपछि हामीले चाहिँ पनि त्यति कम्प्लिकेसन चाहिँ आउँदैन। भनेपछि हामीले चाहिँ यो जनस्वास्थ्यको जुन यो प्रोग्रामहरू हुन्छ नि, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीले चाहिँ यसो चाहिँ गर्दा एकदमै राम्रो हुन्छ होइन, इफेक्टिभ हुन्छ पछिको लागि, अथवा हाम्रो केही उ गर्न सकिन्छ हामीले मतलब आफ्नो स्वास्थ्य।
धन्यवाद डाक्टर साहब। भनिसकेपछि यो आजको हाम्रो विषय यो गर्मी तथा बर्षादकाे समयमा देखिने स्वास्थ्य समस्याको बारेमा पनि जोगिनको लागि जुन घरायसी तवरबाट जोगिने कुरालाई महत्त्वपूर्ण पक्ष भनेको पब्लिक अवेरनेस है, जुन सूचना सञ्चार र व्यक्तिलाई सुसूचित गराउने कुरा र व्यक्ति सचेत हुने कुरा दुईटै महत्त्वपूर्ण पक्ष।
हजुर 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 एकदम
अवेरनेस गराउन र व्यक्ति सचेत हुनलाई सँगसँगै लिएर गइयो भने यी रोगबाट घरायसी तवरबाट बच्न सकिन्छ।
एकदम।
धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ डाक्टर साहब। अन्त्यमा आजको विषयवस्तुलाई लिएर हाम्रा दर्शकलाई एकदमै टिप्सको रूपमा उहाँहरूको एकदम मानसपटलमा रहने गरेर दिनुपर्ने मुख्य सन्देश के छ डाक्टर साहब?
सर म यो अगाडि एउटा कुरा चाहिँ अझै एउटा म एड जोड्न चाहन्छु।
जोडौँ न, जोडौँ न, जोडौँ न।
अब यो गर्मीको मौसममा अथवा गर्मीको अथवा बर्सातको मौसममा एउटा इम्पोर्टेन्ट अर्को कुरा एउटा यो स्नेक पोइजनिङ पनि एउटा ठुलो इम्पोर्टेन्ट कुरा हो।
हो, एकदम ठिक छ, ठिक छ।
मैले चाहिँ अगाडि चाहिँ म भनेन होइन, यो बर्सातको मौसममा यो रोग एउटा रोग त होइन तर एउटा इन्सिडेन्स नै एउटा मेन आइरहेछ नि त होइन।
हो हो।
गर्मीको मौसममा सर्पहरू बाहिर आउँछन् अथवा घरमा आउँछन् होइन।
यो अझ अहिले खेतीपाती गर्ने यो अब धान रोप्ने बेला होइन।
हजुर खेतीपाती यो बेलामा चाहिँ हामीले चाहिँ बढी इन्सिडेन्ट्सहरू कतिजना हामीले सुनिरहेको हुन्छौँ, सर्पले टोक्यो अथवा सर्पले मऱ्यो अथवा सर्पले टोकाइले गर्दाखेरि मान्छेमा डिसेबिलिटी ल्याइदियो होइन। यसको लागि चाहिँ हामीले चाहिँ अब मेन कुरा चाहिँ बस्नु पर्दछ। हामीले यसको लागि चाहिँ अब मैले पनि त यसको लागि तालिमै लिएको थिएँ यसको लागि गर्ने, त्यही भएर मैले यसमा अझै एड गर्न चाहेँ।
ए हो, ठिक छ, ठिक छ डाक्टर साहब, धेरै राम्रो, धेरै राम्रो।
अनि यसको लागि चाहिँ हामीले सकेसम्म होइन घरको वरिपरि सरसफाइ गर्ने, अनि सरसफाइ घरको बाहिर पनि घरमा पनि, अथवा घरमा गरे पनि अब हामीले चाहिँ झ्यालमा चाहिँ अब त्यो जालीहरू एकदमै लगाउनु पर्यो, जालीहरू लगाउनु पर्यो।
जालीहरू राख्ने, हो,
अनि घरमा सरसफाइ एकदमै राख्नु पर्यो।
राख्नु हो,
अथवा राति सुत्दाखेरि हामीले चाहिँ नेट चाहिँ युज गर्नु पर्यो होइन, नेट मतलब बाहिर उदेखि अथवा सुतेको बेला नटोकोस् भनेर। अनि हामीले चाहिँ बाहिर अथवा बाहिर जाँदाखेरि राति बाहिर जाँदाखेरि चाहिँ हामीले चाहिँ लाइटको युज गर्नु पर्यो होइन।
हो हो,
कतिपय मान्छेहरू बाहिर जान्छन्, अब अँध्यारो हुन्छ, टोकिदिरहेको हुन्छ।
लाइट नबालिकन, हो हो हो,
हो यसरी चाहिँ हामीले गर्नु पर्यो। गरेपछि हामीले चाहिँ अब चाहिँ कम गर्न सकिन्छ, यसको इन्सिडेन्टदेखि टोक गर्न सकिन्छ कुराहरू।
सर्पको टोकाइबाट यसबाट चाहिँ बच्न सकिन्छ। धन्यवाद डाक्टर साहब। अनि अब हामी अन्त्यमा छौँ।
हजुर,
यो समय आधी घन्टाको बसाइमा अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा बताइदिनु भयो। यो सामुदायिक टेलिभिजन बुद्ध आवाज र कार्यक्रम स्वास्थ्य सरोकारलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ अब यो समग्र रूपमा मैले चाहिँ अब यो मौसममा हुने रोगहरू जस्तै कि मैले भने होइन, टाइफोइड, डेङ्गु होइन, अब मलेरिया होइन, स्क्रब टाइफसहरूदेखि लिएर हेपाटाइटिसदेखि फुड पोइजनिङदेखि लिएर छालाको रोगहरू विभिन्न किसिमको होइन, डिहाइड्रेसनको कुरा होइन, यो सबै बच्नको लागि मेन कुरा त अब खानपिन र सरसफाइ अथवा यो सबै नै हो होइन।
हो हो।
हामीले यसको लागि चाहिँ मैले अब खानपिनमा ध्यान दिनु पर्यो होइन, खानपिनदेखि पानीमा होइन, अनिदेखि सरसफाइदेखि गर्नु पर्यो। यसको लागि यो गर्न सक्यो हामीले चाहिँ प्रिभेन्सन बच्न सकिन्छ। अनि यो सबै यो एवेरनेस गर्नको लागि यो बुद्ध टेलिभिजन मलाई यहाँ बोलाइदिएकोमा एकदमै धन्यवाद दिन चाहन्छु, किनकि मैले आफ्नो जाने कुराहरू, उपचार गरेको कुराहरू होइन, अब यो पब्लिक अवेरनेसको माध्यमदेखि मैले आफ्नो दुई चार कुराहरू दिन सकेँ होइन। यो कुरालाई अब गऱ्यो भने मतलब अपनाउन सक्यो भने केही हामीले चाहिँ गर्न सकिन्छ, मतलब कम गर्न सकिन्छ। यसको लागि म बुद्ध टेलिभिजनलाई एकदमै धन्यवाद दिन चाहन्छु म।
धन्यवाद डाक्टर साहब। जे होस्, यो व्यस्तताको बावजुद पनि यो बिहानी बसाइमा आएर आधा घन्टाको बसाइमा गर्मी तथा बर्सातको समयमा देखिने विभिन्न स्वास्थ्य समस्या र यो बर्सातको समयमा देखिने जुन सर्पको टोकाइबाट बच्नेका कुराहरू, यो सिजनमा सर्पको टोकाइ पनि बढी देखिन्छ, त्यसबाट अनि बच्ने र आफूले तालिम लिएर केही सिकेका कुराहरूसम्म यो पर्दाको माध्यमबाट हाम्रो दर्शकहरूलाई अवगत गराइदिनु भयो। फेरि पनि यस्ता महत्त्वपूर्ण विषयहरूमा हजुरको आवश्यकता र विषयको बारेमा बोल्ने ठाउँ हुँदा हामी तपाईँहरूलाई खबर गर्नेछौँ। हाम्रो निमन्त्रणालाई फेरि पनि स्वीकार्नुहुनेछ भन्ने आशाका साथ हजुरको भावी जीवनको सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
हस्, नमस्ते सर।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा छलफल गरेर आजका अतिथि डाक्टर तेजेन्द्र चौधरीलाई हामी बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभरि यो आधा घन्टाको बिहानी बसाइमा हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो साथ तपाईँहरूको लामो समयदेखि निरन्तर छ। तपाईँहरूले यसरी नै साथ दिनुभयो भने विभिन्न समय सान्दर्भिक स्वास्थ्य सम्बन्धी घटनाहरूलाई लिएर तपाईँहरूको स्वास्थ्यमा सुधार हुने कुरा, तपाईँहरूको घरमा परेका समस्याका कुरा र स्वास्थ्यकै बारेमा यसरी वकालत गर्दा व्यक्तिहरूलाई अवेरनेस गरेर अलिकति स्वास्थ्य मन्त्रालयको डाटामा केही केही सूचकहरूमा प्रगति हुने खालको किसिमले हामी एउटा ठुलो उद्देश्यका साथ सञ्चालन गरिएको यो एउटा स्वास्थ्य सरोकार कार्यक्रम हो। पक्कै पनि यो कार्यक्रमले व्यक्तिको स्वास्थ्यदेखि स्वास्थ्य मन्त्रालयका डाटा जुन सूचकहरूलाई सफलतातिर लगेर डाटामा सम्म सुधार ल्याउने काम गरिरहेको छ भन्ने हामी अपेक्षा गरेका छौँ। यो अवधिभरि तपाईँहरूको यो हामीलाई दिएको साथ निरन्तरता रहोस् भन्ने कामनाका साथ प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।